सेम छ क्या बाटो। अघिको चोरमाराको जङ्गल, उताको को जङ्गल, दुम्कीबासको जङ्गल, यो बाटो सेम छ नि त, त्यही भएर साइड गाडी पनि सेम देखिन्छ क्या। जति कन्फ्युज छु क्या। यो ठ्याक्कै दुबईमा जस्तो होइन, उल्टो क्या साउदीतिर जस्तो। यसरी हामी यसरी जानुपर्ने, यताबाट
नारायणघाटको बाटो तपाईँ 2 बजीसम्म नपुग्नु होला है, त्यो बन्द छ बाटो।
अब यतै।
कसले मारेर त्यहाँबाट जानु होला, बाटो बन्द छ त्यहाँ।
हस्, धन्यवाद।
3 दिन भयो आज बाटो बन्द भएको, आज फेरि छैन, खुल्छ खुल्दैन।
अँ कति दिनमा खुल्छ होला अझै?
खुल्छ भन्ने सम्भावना 3 बजेपछि मात्रै खुल्छ होला जस्तो लागिरह, पहिरो आइरहेको क्या माथिबाट।
देखेछ खेतहरू तल होइन, गाउँहरू कति राम्रो रमाइलो देखेछ। सर्व सायद हामी काउसतीको आसपास आइयो कि भन्ने आश छ। मैले पनि बिर्सेँ कि नामहरू बिर्सेँ कहाँ कहाँ आयो। बाटो त एकदम खाली छ नि त, उताबाट गाडीहरू आएको छैन, त्यही भएर बाटो चाहिँ खाली खाली छ। बाइक मात्रै हिँडेछ अलिअलि, काठमाडौँबाटै गाडी आएको छैन अरे। अनि सेम छ क्या बाटो। अघिको चोरमाराको जङ्गल, उताको को जङ्गल, दुम्कीबासको जङ्गल, यो बाटो सेम छ नि त, त्यही भएर साइड गाडी पनि सेम देखिन्छ क्या। जति हिँडे पनि त्यहीँको त्यहीँ छु जस्तो लाग्छ यार। फेरि सेम छ नि त, साइड साइड बाटो एउटै होइन, तर मजा आएको है राइड हान्दा। आज कति दिनमा बल्ल एक घर आएको एक महिना हुन लाग्यो, बल्ल लङ टुर राइड हान्दैछ। अब चाहिँ आइयो बल्ल काउसती बजार। अब चाहिँ हामी काउसती बजार आइपुग्यौँ। अब त सायद 20-25 मिनटमा नारायणघाट पुगिन्छ कि भन्ने आश छ। हेरौँ के हुन्छ, अगाडि बाटो कस्तो छ के छ होइन, सबै स्थिति थाहा छैन नि त राम्रोसँग। गाडीहरू त जम्मै ठप्पै छ, चलेकै छैन। तर बाटो यत्रो बडा आएपछि यस्तो दामी देखिएछ क्या बाटो, अर्कै देखिएछ होइन, ठाउँै अर्कै देखिन्छ। पहिला अर्कै देखिन्थ्यो नि त, सानो एक वान वे जस्तै थियो, टु वे बाटो पनि हाइवे पनि होइन। अहिले मजाले अर्कै देखेछ, मजा देखेछ, दामी देखेछ। ओहो धुलो रहेछ अगाडि त, डेन्जर धुलो रहेछ, डेन्जर धुलो रहेछ।
झर्दा झरल्दै झरल्दै जाला अहिले। यहाँ फेरि बाटो बिग्रिरहेछ अलिकति, पुरानो पुल नयाँ पुल त्यहाँ बनाउँदैछ। यो कौसदी एरिया पनि धेरै लामो छ नि। कौसदीमा लगभग लगभग अब बाटो बनाएर सकिन सकिन लागेको छ। एकतर्फी त पुरै सकिन्छ, एकतर्फी बाँकी रहेछ। अब त्यो बाइकमा बस्ने लङ टाइम बस्ने बानी भएर कस्तो हिप दुखिरहेको छ कि, बानी नपरेर बस्ने बानी छैन नि त धेरै। हामी नि जाँदैछौँ हो। यहाँ अगाडि चाहिँ के छ भने सिजी टेम्पल छ क्या, सिजी टेम्पल। तपाईँहरूले त सुनिसक्नुभयो होला होइन, थाहा छ होला, कति धेरैलाई त थाहा छ सिजी टेम्पल छ, बब्बाल छ नि त्यो पनि होइन। म त एकचोटि मात्रै गएको छु, धेरै पहिला त गएको छु, अहिले त होइन, पहिल्यै गएको थिएँ। ओ अगाडि हो क्या, धेरै अगाडि गएको थिएँ, तर अहिले त यहाँ भर्खर अलकत्रा हालेर रहेछ, घना छ, अलकत्रा हाल्दैछ यहाँ। तर यो कम्प्लिट हुन, यो बाटो कम्प्लिट हुन अझै लाग्छ होला 2 देखि 3 वर्षसम्म, मलाई त त्यस्तै लाग्छ। ए किनकि धेरै छ अझै बन्न बाँकी, कता कता त झन् बनाउनै छ, कतातिर भर्खर बनाएर सक्नु लाग्यो। त्यही अगाडि हो सिजी टेम्पल, यही हो सिजी टेम्पल। म पहिला गएको थिएन, अहिले गएको यही हो, यही हो सिजी टेम्पल। कसरी आएको यो, अलि हेरेर चाहिँ चलाउनु पर्छ क्या गाडी। हाइवे, मेन हाइवेमा निस्किएपछि त होइन, किनकि मेन हाइवेमा हिँड्ने मान्छे त एकदम पिकअप लिएर हिँड्छ नि त होइन, त्यही भएर अलिकति ख्याल गरेर चाहिँ हिँड्नुपर्छ क्या, फट्ट फट्ट त्यो साइडबाट निस्किँदाखेरि। ल फाइनली हामी चाहिँ अब गैँडाकोट आइयो। गैँडाकोटबाट अब गाउँ नारायणघाट धेरै टाढा छैन, नजिकै चाहिँ छ, अब छिटै पुगिन्छ हामी चाहिँ नारायणघाट। यताकोबाट बनाउँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले, सही हो।
बिचरा केलाई कुचेछ, घचाकुचुक पार्दैछ गाडीले, साथीको गाडीले होला। त्यो चाहिँ के बनाउनु रहेछ, टाढा टाढा त्यस्तो टेन्डलै टेन्डल।
मस्त टायर ब्लास्ट।
यो पनि गाडी बिग्रिएर बसेको रहेछ फेरि, यो तल बनाउँदैछ। यो पनि भयो भने त नारायणघाट त 1.5 घन्टामा, बुटोल टु नारायणघाट 1.5 घन्टामा सब बाटो बन्यो भने त मजाले 170 80 170 हानेर आउन पाइन्छ। किनकि सिधा सिधा वान वे वान वे हुन्छ नि त, त्यही भएर अनि मजाले आउन पाइन्छ क्या, त्यस्तो उस गर्नु पर्दैन, सब इक्जाम चलेर रहेछ स्कुलमा फेरि सबैको होइन। कन्फ्युज छु क्या, यो ठ्याक्कै दुबईमा जस्तो होइन, उल्टो क्या साउदीतिर जस्तो। यसरी हामी यसरी जानुपर्ने, यताबाट यता त पानी पर्ला कि झैँ गरेछ है, जम्मै कालै भएको छ है, देख्न सक्नुहुन्छ यहाँहरूले, कालै भएको छ। गोब्रोको फेरि ब्याट्री सकिएछ क्या हो, अँ ब्याट्री सकिएछ। त्यस्तो बिचबिचमा फेरि भयङ्करै बिग्रिरहेको रहेछ क्या बाटो, बनाउन बाँकी नै रहेछ क्या बिचबिचमा फेरि। डेन्जर ट्रकहरूलाई त हरेक चेकिङ गरेछ क्या, डेन्जर चेकिङ गरेछ ट्रकहरूको पुलिसहरूले। अघि त्यहाँ तिनवटा चारवटा ट्रक रोकेर राखेको थियो चेकिङ गरेर, डेन्जर चेकिङ गरेछ क्या, के को चेकिङ भयो कि अब यताबाट घुमेर जानुपर्ने भयो, किनभने त्यो बाटो बन्द छ अरे खै के को। तर अहिले चाहिँ चेकिङ खत्रै चेकिङ बढिरहेको छ, डेन्जर चेकिङ परेछ डेन्जर। अस्तिको आन्दोलनले गर्दाखेरि चोरी डकैती धेरै बढेको छ नि त, अनि त्यही भएर पनि होला क्या डेन्जर उस गरेको, के भन्छ अरे यो चेकिङ परेको। अगाडि तिनवटा ट्रक रोकेर चेकिङ गरिरहेको छ। त्यही हो। अब चाहिँ नारायणघाट आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ नारायणघाटमा चेकिङ छ कि के छ कुनि, यस्तो जाम परेछ डेन्जरै। यहाँ पहिला पहिला पनि नर्मली जाम त परिरहेको थियो।
साला कार्तिकेहरू अरे
ल यहाँ त कुकुरको झन् छ त। हो यहाँ समात्नु है, यहाँ हो समात त्यहाँ समात्नु भनेको मान्छेहरू भनेको होइन। हरिपै जाम रहेछ कि अरे, के भएको यस्तो, के को जाम परेछ यस्तो,
गरेको क्या मुला
के को जाम भएछ यस्तो?
बाटो बनाएको क्या
अँ
गाडीको एकतिरबाट एउटा लाइन हाल्न नि गरेको
यो भित्रबाट निस्किनु मिल्छ होला कि होइन?
सबै हिँडिरहेछन् कि पेट्रोल छ नि
पेट्रोल त छ,
त्यही रहेछ पम्प
पेट्रोल त पुग्छ, पेट्रोल त पुग्छ। कि यहाँबाट निस्किन?
यो अन्त जाने होला नि मुला। यो नारायणी आइसक्यो त नारायणी
अँ त
यता छैन र
हो छैन त, यताबाट गइरहेको सबै पारी काठमाडौँ त्यही हामी पनि पारी चितवन जाने हो।
कहाँ जाने र? उतातिर हामी त उता जाने हो काठमाडौँतिर, यता त छैन त। अनि
यताबाट उता घुमेर आएको हो,
सोधौँ न मान्छेलाई यहाँबाट अगाडि निस्किन्छ कि निस्किन भनेर।
पुलै त्यहाँ अगाडि हो त,
हो र
पुलै जाम गरिदिएको त्यहाँको।
गाडी
त्यहीबाट निस्क्यौँ।
के भयो यस्तो? सब गाडी र ट्रकै ट्रक मात्रै छ त दाइ। ल अब भयो त बर्बाद।
के हो र यस्तो फरक छैन यार।
छ्या
झर्ने
झर्नु।
गाह्रो छ।
निस्किन्छ यहाँबाट,
बिस्तारै
बस्नु नि त आउनु।
अलि अगाडि न त।
यस्तो हालत छ यार, के भएको यो?
ल
त्यो पल्सरवाला कता गयो?
गयो अगाडि।
यतैबाट गयो? ओइ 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 ओइ, के गर्छ यो मान्छेले फेरि? यो बुढो नहिँडेर घुइँ घुइँमा झाँक्ने साला। के भएछ यस्तो जम्मै जामै जाम परेको। अघिको त्यताबाट आउने बाटो पनि यता निस्किरहेछ कि, त्यहाँबाट सर्टकट आइसक्यो, त्यहाँबाट घुमेर फेरि यतै आउने छ। पुलै यही छ त, अरू त पुलै छैन त। ही भएछ यहाँ नारायणी पुलमा, ही भएछ
ड्रिलिङ गर्ने म
नारायणी पुल बित्थामा जाम पारेर राखेछ यार। नके नके त्यसै जाम पारेर बसेछ होइन? ओ my God, Narayani पुल डम डम डम।
यो खोला पौडेर तर नखा त्यता बिच्चा पुगेर यता जाऊँ कि उता जाऊँ भन्छ होला।
लास्टमा बिचमा गएर के भन्ने, बचाउ बचाउ भन्ने। हुन त के भनेर उहाँ गएर निस्किन्छ, त्यही पनि त्यति तेज छैन त यो खोला, काट्न सकिन्छ। ल फाइनली नारायणघाट आइयो 7:30 बजे। त्यो फेरि सानो जामले गर्दा घुमियो दरैसँग। ल दाइ, अब चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि काठमाडौँ जाने बाटो त
हेटौँडा सिधा
छैन त के होइन?
छैन त भन त। त्यहाँ अगाडि चोकमा गएर हेर्न कता कता दौडे काठमाडौँ जाने।
यो त बुटोल भैरवा लेखेछ त। ट्राफिकलाई सोधौँ न, ट्राफिकलाई सोधौँ न।
देखा त
सर, यो नारायणघाटको बाटो बन्दै सकेर होइन?
नारायणघाटको बाटो तपाईँ 2 बजीसम्म नपुग्नु होला है, त्यो बन्द छ बाटो।
अब यतै हो।
कसले मार्ग छ त्यहाँबाट जानु होला, बाटो बन्द छ त्यहाँ।
हस्, धन्यवाद।
3 दिन भयो आज बाटो बन्द भएको, आज फेरि छैन, खुल्छ खुल्दैन।
कति दिनमा खुल्छ होला अझै?
खुल्छ भन्ने सम्भावना 3 बजेपछि मात्रै खुल्छ होला जस्तो लागिरह। पहिरो आइरहेको क्या माथिबाट मिठा पहिरो।
ओके, धन्यवाद।
हेटौँडाबाट हुँदै गर्ने जाने कहाँ छ।
ल हामी चाहिँ नारायणघाटबाट अब हेटौँडा, हेटौँडाबाट काठमाडौँ।
त्यो चाहिँ नारायणघाटको बजार, नारायणघाट बजार आइयो। अब चाहिँ सिधै हामी हेटौँडातिर लाग्नुपर्छ किनभने बाटो अझै पनि खुल्ने सम्भावना कमै छ।
ओहो यो गाडीको धुवाँ।
यस्तो गाडी चाहिँ एकदम बन्दी गराउनुपर्छ है। यो पोल्युसन, सबभन्दा पोल्युसन गराउने यस्तै गाडीहरू। नेपालमा यस्तो गाडीहरू चाहिँ ब्यान्डै गर्नुपर्छ। तर यहाँ पनि यस्तो दामी दामी बनाएछ कि अहिले त फुलसुल रोपेर होइन, साइड साइडमा हरियै यस्तो बनाउनु पर्छ कि विदेशमा होइन। अब मान्छे लगाई लगाई पानी हाली हाली यस्तो गरेर पाउँछ होइन। अनि के भन्छ अरे, हाम्रो देशमा त त्यस्तो पानी परेको परेको गर्छ, यस्तो रोप्यो भने त आफै हरियो भइहाल्छ नि होइन। कस्तो दामी देखेछ हेर्नु त। अब यतिले गर्दा पनि कस्तो राम्रो देखेछ नि त होइन। त्यही भएर यस्तो चिजहरू चाहिँ लगाएर राख्नुपर्ने हुन्छ, आफ्नो सिटीलाई चाहिँ एकदम राम्रो गर्नुपर्ने हुन्छ है। अनि पो मान्छेहरूले वाउ दामी रहेछ ठाउँहरू कस्तो राम्रो भन्छ होइन। अझ जस्तै दुबईमा हेर्नु न, जति पनि अब दुबईको इन्कम भनेकै टुरिज्म हो क्या त्यहाँ भनेको, एकदम मोस्ट इम्पोर्टेन्ट भनेकै टुरिज्म हो। दाइ चिया खाएर जाऊँ है अब। यहाँ अगाडि चाहिँ चितवन एयरपोर्ट छ, डोमेस्टिक एयरपोर्ट, यही हो एयरपोर्ट चाहिँ। पहिला यो एरिया यस्तो थिएन नि त, अहिले त बब्बाल बनाएछ यो एरियामा होइन। मैले मम्मीलाई लिएर आउँदाखेरि आएको थिएँ एकचोटि। हो यही हो एयरपोर्ट चाहिँ, डोमेस्टिक एयरपोर्ट यही हो। ल अहिले चाहिँ हामी टक्क नास्ता सास्ता गरियो, अब चाहिँ हामी हिँड्यो यहाँबाट सट्ट। अब यहाँबाट हेटौँडा पुग्न एक घन्टा जति लाग्छ भन्दैछ, अब हेरौँ कति घन्टा लाग्छ। पानी परेर रहेछ क्या यता त, त्यति नै यता त बाटो ठिक ठिकै रहेछ, तर बजार क्षेत्र हो नि त, त्यही भएर अलिक साँघुरो साँघुरै छ बाटो। ए यो नगरपालिका, रत्न नगरपालिका बजार ठिकै ठिकै छ यतापट्टि बजार। बाइकमा लिक्विड हाल्न छ क्या, चेन स्प्रे छ कि नै भनेर सोध्नु त।
Chain spray.
अँ यहाँ राख्नु,
चेन स्प्रे छ भाइ? छैन।
कहाँ पाउँछ त यो चेन स्प्रे म्याच?
कसले हाल्छ र यहाँ?
तर यता चाहिँ दामी रहेछ क्या ठाउँहरू है, हरियै छ चाहिएकै छ हामीलाई चाहिँ। एक चेनिस ढुक्क हुन्छ नि त गाडीमा, कतै छैन त्यो ठुल्ठुलो सफरहरू। यो चाहिँ कुन ठाउँ आइपुग्यो हामी? कुन बजार हो? कुन बजार आयो, कुन बजार आयो थाहै छैन। अब मनहरी भन्ने ठाउँमा जानुपर्ने छ, ठाउँमा रोक्नुपर्ने छ, त्यहाँ रोकेर सामान लिएर कुद्नुपर्ने छ। हामी चाहिँ कुन ठाउँमा आइपुग्यो अहिले? पानी नपरोस्, त्यही हो सबभन्दा मेन प्रब्लम भनेको पानी नपरोस् कि। पानी पऱ्यो भने यस्तो झ्याउ हुन्छ कि आम्मा, गाडी चलाउन पनि झ्याउ, बस्न पनि झ्याउ, जम्मै पानी। अब रेनकोट पनि फाइदा नि त। ल के गरेको यो त आम्मा, कटाइ त अनि मरछ त यस्तो त। यस्तरी आउँछ कि बाटो सानो छ नि त, अनि अब के गर्नुहोस् त होइन, अब त्यो पनि अब मजबुरी नै होला भनौँ। जे होस् बबाल पानी पर्ला झैँ माथिबाट जम्मै कालो बादल भएको छ। बैरानी आइपुग्यो हामी। यो बाटो चाहिँ दबेछ क्या हेर्नु न, अब यो लोडो गाडीहरू आउँछ नि त, अनि त्यही भएर बाटो चाहिँ दबेछ क्या पुरै, यो दबेछ। अनि यस्तो रिक्स छ क्या यो चलाउन त, धेरै कुदाउन गाडी बाटो लोड गाडी धेरै हिँड्छ क्या हो क्या, त्यही भएर पनि यस्तो भएको। त्यो बोर्डरबाट आएको गाडीहरू हुन्छ नि त, उता रक्सौलतिरबाट अनि कता कताबाट रक्सौलबाटै आएको, मेबी रक्सौलबाटै आएको गाडीहरू आउँछ नि धेरै लोडिङ गाडीहरू, त्यही भएर बाटोहरू यस्तो दबेछ कि एकदम बढी लोडहरू ओभरलोड लोडेर आउँछ नि त। अनि त्यो बाटोको क्षमतै छैन क्या त्यति, जति यो क्यापेसिटी छ नि त्यति छैन क्या बाटोको। हाम्रो ठाउँहरू त बबाल यस्तो दामी देख्छ। तर पहिलाभन्दा त धेरै विकसित भएछ नि यो ठाउँ त, पहिला यस्तो थिएन नि यहाँ बाटोहरू धेरै राम्रो बनाएछ। अन खन्द्राङ खन्द्राङ थियो बाटो। आमामामा, आजभन्दा कति 2022मा हो कि कतिमा, 22मै हो कि म आएको यो बाटो। त्यति बेला त कति खन्द्राङ खुन्द्राङ थियो, अहिले त धेरै राम्रो बनाएछ, सरल रहेछ बाटो, मजाको रहेछ बाटोहरू यस्तो। गाउँ पनि अब घाम चर्किँदै चर्किँदै गएको छ। हाँचिमको बाटो चाहिँ मलाई बबाल लाग्छ क्या, दामी लाग्छ क्या हाँचिमको बाटो चाहिँ, त्यो दामी लाग्छ। ओ माथि माथि बादल लाउँदैछ, हाँचिम चाहिँ बबाल लाग्छ क्या, जम्मै झाडी झाडी छ नि त, दामी देखिन्छ क्या बाटो यो त। याद छ मलाई अझै पनि पहिला आएको बाटो पनि याद छ मलाई। त्यता चाहिँ झाडी झाडी पुरै जङ्गलै जङ्गल छ, ठुलो जङ्गल छ यो एरियामा।
बाटो सिधा बाटो त बबाल देखिन्छ र। अझै यो बाटो ठुलो भयो भने त झन् दामी देखिन्छ होला कि होइन। अहिले त सबै टु वेको छ नि त, उता जस्तै नारायणघाटतिर जस्तै ठुलो भयो भने त अझ बबाल देखिन्छ। यहाँ लेखेको छ हेटौँडा 40 किलोमिटर, जनकपुर 211 मिटर, विराटनगर 360 किलोमिटर, काँकडभिट्टा 435 किलोमिटर। अब हामीलाई 40 किलोमिटर जानु छ हेटौँडा, 40 ठाउँहरू त बबाल देखिरहेको छ होइन, यस्तो तल होइन, साइड साइडमा हरियाली देखेछ कि त्यहाँ भित्रभित्र पनि घर रहेछ क्या सबै होइन। यो इभी गाडी यस्तो भाग्छ क्या आम्मा, 90को स्पिड हानेछ त्यसले। मैले यहाँ 80-85को स्पिड हान्छु, त्यसले 90को स्पिड हाने, 90-100को स्पिड हानेको ल। यस्तो बवालको बाटो, त्यही भएर चाहिँ एक्सिडेन्ट हुन्छ क्या यो गाडी, हरिब हुन्छ क्या पिकअप पनि आम्मा डेन्जरै कुद्छ क्या फेरि कुद्न। त्यही हो गाइज, अब हामी चाहिँ हेटौँडा पुग्नलाई, मनहरी पुग्नलाई हामी 10 किलोमिटर थियो, अब ल सायद 5 किलोमिटर होला अगाडि। बाटो चाहिँ ठिक ठिकै छ। गाली धेरै पुग्दैन क्या, जङ्गलै जङ्गल, जङ्गलको बिचमा बाटो सर आरामदायी। हेटौँडाको बाटो यस्तो छ। सायद मनहरी आयो कि हजुर। सुजुकी अगाडि कुदिरहेछ, साइडमा हरियो दामी देखेछ भ्यूहरू। घुम्नुपर्छ के अनि पो देखिन्छ ठाउँहरू, रमाइलो ठाउँहरू, थरी थरीका ठाउँहरू होइन। सायद मनहरी आउन पर्ने हो अब चाहिँ। दामी देखेको ठाउँहरू हरियै होइन, साइडमा सर हरियाली देखेको छ मजाको, बबाल देखेछ ठाउँ त हरियै हो। के लगाएको रहेछ त्यहाँ चाहिँ सर लाहुरे चोक रे, लाहुरे चोक आइयो। अब त हेटौँडै आइपुग्नु लाग्यो हो हामी यार, मनहरी सनहरी कटिसक्यो कि हो। हामी चाहिँ मनहरी बजार आइयो। अब ट्याक्क मनहरी बजार आएर ट्याङ्ग पुल थियो त्यहाँ रोकेर बस्नु पऱ्यो होइन। मनहरी बजार ट्याक्कै यही पुलमा बस्नु पऱ्यो।